बैंकहरूको चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक हुने क्रम जारी रहेको छ। अहिलेसम्म 12 वाणिज्य बैंकले आफ्नो वित्तीय विवरण सार्वजनिक गरेका छन्। विवरण सार्वजनिक गर्ने धेरैजसो बैंकहरूको नाफामा उल्लेखनीय सुधार गरेको देखिएको छ। नाफा नबढेका बैंकले पनि अघिल्लो आर्थिक वर्षको हाराहारीमा नाफा आर्जन गरेका छन्। कुन बैंकको कस्तो छ अवस्था? एभरेस्ट बैंक। यस बैंकले गत आर्थिक वर्षमा 4 अर्ब 91 करोड रुपैयाँ खुद नाफा कमाएको छ। यस बैंकको वितरण योग्य नाफा समेत 4 अर्ब 95 करोड देखिएको हो। यस बैंकले यो वर्ष 38.27% लाभांश वितरण गर्न सक्ने क्षमता राख्छ। सानिमा बैंक। यस बैंकले गत आर्थिक वर्षमा 2 अर्ब 57 करोड नाफा आर्जन गरेको छ। यस बैंकको वितरण योग्य नाफा 2 अर्ब 78 करोड देखिएको छ भने यस बैंकको 20.47% लाभांश वितरण गर्न सक्ने देखिएको हो। कृषि विकास बैंक। कृषि विकास बैंकको नाफामा उल्लेखनीय सुधार भएको छ। गत आर्थिक वर्षमा 3 खर्ब 82 करोड नाफा आर्जन गरेको हो। वितरण योग्य नाफा 2 अर्ब 55 करोड रुपैयाँ देखिएको छ। यस बैंकले 18.42% लाभांश वितरणको क्षमता राख्दछ। नबिल बैंक। सर्वाधिक नाफा कमाउने बैंकको रूपमा यस बैंकले आफ्नो परिचय बनाएको छ। गत आर्थिक वर्षमा 7 अर्ब 12 करोड रुपैयाँको नाफा आर्जन गरेको हो। वितरण योग्य नाफा 4 अर्ब 77 करोड रुपैयाँ देखिएको छ। बैंकको 17.64% लाभांश वितरणको क्षमता देखिएको हो। ग्लोबल आइएमई बैंक। यस बैंकले गत आर्थिक वर्षमा 6 अर्ब 20 करोड नाफा आर्जन गरेको छ। बैंकको वितरण योग्य नाफा 5 अर्ब 37 करोड रुपैयाँ देखिएको छ। लाभांश क्षमता 14.11% देखिएको हो। सिद्धार्थ बैंक। यस बैंकले 3 अर्ब 39 करोड रुपैयाँ नाफा आर्जन गरेको छ। 1 अर्ब 86 करोड वितरण योग्य नाफा देखिएको यस बैंकको लाभांश क्षमता 13.22% देखिएको हो। एनएमबी बैंक। यस बैंकको नाफा 3 अर्ब 28 करोड रुपैयाँ देखिएको छ। वितरण योग्य नाफा 1 अर्ब 90 करोड रुपैयाँ देखिएकोमा 10.41% को लाभांश वितरणको क्षमता राख्छ। माछापुच्छ्रे बैंक। माछापुच्छ्रे बैंकको नाफा 2 अर्ब 1 करोड रुपैयाँ देखिएको छ। बैंकको वितरण योग्य नाफा 1 अर्ब 7 करोड देखिएकोमा 9.23% देखिएको हो। सिटिजन्स बैंक। सिटिजन्स बैंकको नाफा 1 अर्ब 29 करोड रुपैयाँ देखिएको हो। वितरण योग्य नाफा 77 करोड रुपैयाँ देखिएकोमा 5.25% देखिएको हो। प्रभु बैंक। यस बैंकको नाफा 5 अर्ब 44 करोड रुपैयाँ देखिएको छ। वितरण योग्य नाफा 1 अर्ब 4 करोड रुपैयाँ देखिएको छ भने लाभांश क्षमता 4.44% देखिएको हो। कुमारी बैंक। कुमारी बैंकको 2 अर्ब 11 करोड नाफा देखिएको छ। वितरण योग्य नाफा 2 अर्ब 79 करोड रुपैयाँ देखिएको हो, तर लाभांश क्षमता ऋणात्मक देखिएको छ। हिमालयन बैंकको नाफा 1 अर्ब 51 करोड रुपैयाँ देखिएको छ। वितरण योग्य नाफा 7 अर्ब माथि देखिए पनि लाभांश क्षमता ऋणात्मक देखिएको हो।